एउटा कोठा बालकुमारीमा चाहिनेलाई यो पार्किङ स्पेस भयो है, यो पार्किङ स्पेस भयो। पानी चाहिँ 24 घन्टा आउँदैन यो घरमा चाहिँ, प्रत्येक दिन बिहान बिहान यो धारोमा आउँछ, यहाँ चाहिँ थापेर राख्ने होइन। ट्याङ्करको पानी चलाउँछु भन्ने नि ट्याङ्की छ, ट्याङ्कीबाट दिनुहुन्छ, त्यो अनुसार चलाउने। यो बाथरुमको धारो देखाउनलाई राखेको, यो धारोमा 24 घन्टा आउँदैन पानी है। यो धारो चाहिँ देखाउनलाई राखेको, यो खोल्दाखेरि पनि आउँदैन पानी, खुल्लै छ। अब तपाईँको चाहिँ भित्र टोयलेट पनि यहीँ भित्रपट्टि छ है। भाडा जम्मा 6-7 हजारको छ यो घरमा एउटा कोठा। पानी स्टोर गर्ने, थापेर राख्ने, राति दिन जतिखेर आउन जान नि मिल्ने, कसैलाई डिस्टर्ब गर्न भएन। यहाँनिर एउटा कुर्ची राखेर बस्न नि मिल्यो, घाम ताप्न नि मिल्यो, घाम ताप्ने मन लाग्यो भने यहाँ तुलसीको मठ यहाँ छ, ट्याक्क तुलसीको जल खाने मन लाग्यो भने नि यहाँबाट खान मिल्यो है। अनि यहाँनिर विष्णु भगवान तुलसीको फोटो छ। अब यहाँबाट भित्र जान चाहन्छौँ हामी है। अनि मासिक भाडा जम्मा 7,000, पानी स्टोर सिस्टम, घरबेटी नबस्ने घर, 7 जनासम्म बस्न नि दिने है। राति डान्स बार, डिस्को बार कहीँ पनि काम गर्नुहुन्छ भने चाहिँ यो कोठा तपाईँहरूको लागि हुनसक्छ। अब कुरा रह्यो यो कोठाको, अब यो कोठाको उज्यालो अँध्यारो, अब झ्याल छ, ढोका छ है पछाडिपट्टि, यत्तिको उज्यालो छ कोठा। अब यहाँनिर तपाईँको चाहिँ यो वालपेपर लगाएको टाइल जस्तै छ, तर टाइल होइन, नझुक्किनु होला। यो कोठाको भाडा चाहिँ 7,000 छ, घरबेटी नबस्ने घर, राति दिन दिउँसो बिहान राति जतिखेर आउन जान नै मिल्ने। घरबेटी नबस्ने घर भएको कारणले गर्दा डान्स बार डिस्को कोठा के अरेमा बस्नलाई डान्स बारमा काम गर्ने, डिस्कोमा काम गर्ने, वेटर वेट्रेस लगायत तपाईँको दोहोरी साँझमा काम गर्ने अथवा कलेज पढ्ने, स्कुल पढ्ने जो बसे पनि फ्री छ यहाँ है। अनि अर्को कुरा चाहिँ यहाँ के के लेखेर राख्नु भएको रहेछ, ल ठिकै छ जे जे लेख्नुभयो। अनि तपाईँहरूलाई चाहिँ कोठा चाहिने हो भने यो 7,500को कोठा तपाईँहरूको लागि हुनसक्छ। यो कोठाको फाइदा र बेफाइदा आफै छुट्याउनु होला। यस्तै यस्तै कोठाहरू चाहिन्छ अथवा योभन्दा राम्रो कोठाहरू चाहिन्छ भने हाम्रो वेबसाइट भिजिट गर्नुहोला, www.sewamantunepal.com ले धेरै राम्रा राम्रा कोठाहरू पनि ल्याउँछ, नराम्रा पनि ल्याउँछ, हामीसँग जस्ता आउँछन् त्यस्तै ल्याउँछ है त। धन्यवाद। च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला।